मसान्तभित्र नयाँ संविधान दिने आशा जगाएर पछिल्लो समय राजनीतिक दलहरूले गरेको सहमतिलाई पूर्वेली नागरिकले कसरी लिएका छन् अनि झापाली जनता उनका नेताहरूलाई के सोध्न चाहन्छन्? आजको साझा सवालको बहस। साझा सवालमा विद्या चापागाईंको नमस्कार। हालैको सहमतिमा अग्रणी भूमिका खेलेका एकीकृत नेकपा माओवादीका उपाध्यक्ष नारायणकाजी श्रेष्ठ र नेपाली काङ्ग्रेसका महामन्त्री कृष्णप्रसाद सिटौलासँग आज हामी छलफल गर्नको लागि झापा आइपुगेका छौँ। झापाको बिर्तामोडमा करिब 70 जना सहभागीहरूको माझमा हुँदै गरेको यो बहसको सुरुवात पनि म तपाईँ सहभागीहरूबाटै गर्छु। जुन पछिल्लो सहमति भएको छ, यो सहमतिपछि अब चाहिँ छिट्टै संविधान आउला भन्ने आशा जागेको कतिजना हुनुहुन्छ? एकचोटि हात उठाइदिनुहोस् न। 70 जना सहभागीहरूमध्ये 15 जना जतिले हात उठाउनुभयो। तपाईँहरूमध्येबाट एकजनाको प्रश्न अथवा जिज्ञासा लिउँ।
म मसरुद्दिन अन्सारी, झापा जिल्ला टाघनडुबा गाविस अर्थात् पुरानो सदरमुकाम यस जिल्लाको। सबै राजनीतिक दल त सक्रिय भएकै छन्, त्यसमा अब केही विरोध गरेर हिँडेकै छन् मधेसवादीहरूले, तर पनि मलाई अब आशा जागेको छ कि संविधान आउँछ, जस्तो भए पनि संविधान चाहिँ आउँछ।
हजुर हस्, धेरै धन्यवाद तपाईँलाई। तर अधिकांशले यहाँ संविधान आउला भन्नेमा विश्वस्त भएको चाहिँ देखिएन, अधिकांशले हात उठाउनु भएन। किन हात उठेन तपाईँहरूको?
म परशुराम राजवंशी, घर दुवागढी। संविधान आउँछ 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 भन्दै 4 वर्ष बित्यो। आउँछ आउँछ भन्दै अहिले 1 वर्ष बितेर 2 वर्षमा प्रवेश भएको छ। यहाँ अहिले संविधानभन्दा कुर्सीको होडबाजीमा नेताहरू लागेको मलाई लाग्छ। र जुन 8 प्रदेशको सङ्घीयताको लागि जुन उहाँहरूले भर्खरै समझदारी गर्नुभएको छ, यो भनेको यहाँको झापा मोरङ सुनसरीको आदिवासी यहाँका भूमिपुत्रहरूको लागि ठुलो धोका, ठुलो अपराध गरेको जस्तो लाग्छ। र जुन विश्वासका साथ उहाँहरू भन्दै हुनुहुन्छ, यो भनेको पुरा धोकेबाज हो, यो धोकाधडी हो। र यहाँ जबसम्म नामाङ्कन र सीमाङ्कन नगरिकन जब यो 8 प्रदेशको कुराकानी आयो, यो भनेको यहाँ संविधान आउने कुराकानी केही पनि म देखिरहेको छैन।
तपाईँलाई धेरै धन्यवाद। तपाईँको प्रश्नमै म जान्छु। नारायणकाजी श्रेष्ठजी, उहाँले चाहिँ संविधान कुर्सी तानातानको कारण नआउने हो कि भन्ने आशंका व्यक्त गर्नुभयो, कुरो त्यस्तै हो?
नेपालको राजनीतिमा सत्ता लोलुपताको जुन प्रवृत्ति हाबी भयो, त्यो संस्कृतिका कारणले आम जनतामा त्यो प्रश्न पैदा हुनुलाई म अस्वाभाविक ठान्दिनँ। तर देश अहिले यो ठाउँमा पुगेको छ कि अब संविधान करिब सुनिश्चित प्राय भयो। संविधान नेपाली जनताले संविधान सभाबाट प्राप्त गर्नेछन्।
कस्तो संविधान प्राप्त गर्नेछन्?
संविधान प्राप्त गर्ने भनेको एउटा त नेपाली जनताले अहिलेसम्म पहिलो पटक आफ्नो नेपाली जनतामा निहित सार्वभौम सत्ताको अभ्यास गरेर त्यसलाई संस्थागत गर्ने प्रक्रियाबाट संविधान दिनेछन्। दोस्रो कुरा, अहिलेसम्मको सङ्घर्षबाट प्राप्त गरेका सबै उपलब्धिहरू मूलभूत रूपमा संस्थागत हुनेछ।
संहिता थाती राखेर आउने नयाँ संविधान चाहिँ तपाईँहरूले भन्दै आउनुभएको सबै मूलभूत सिद्धान्त, तपाईँहरूले भन्नुभएको सङ्घर्षका कुराहरूलाई संस्थागत गर्ने गरी आउने संविधान हो।
अनि सङ्घीयता जुन ढङ्गले आउनु पर्थ्यो, जुन अपेक्षा थियो, त्यो पुरा भएको छैन, यो कुरा सत्य हो। जहाँसम्म सीमाङ्कन बिनाको 8 प्रदेशको कुरा छ, त्यो पनि सामान्यतया स्वाभाविक होइन, किनभने सङ्ख्या निर्धारण सीमाङ्कनले गर्छ। त्यसकारणले सामान्य कोणबाट हेर्दाखेरि यसलाई स्वाभाविक मान्न सकिन्न र यो पूर्ण पनि होइन। तर संविधान सभाबाट संविधानै नबन्ने र त्यस कारणले सङ्घीयता नै संस्थागत हुन नसक्ने खतरातिर देश लैजानुभन्दा अहिले यति उपलब्धि संस्थागत गर्ने दिशातिर जानु राम्रो थियो। अब सङ्घीयता कसैले खोज्न सक्दैन, सङ्घीयताको बाँकी काम पनि हामी पुरा गर्छौँ।
म फेरि सहभागी कहाँ पुग्छु।
मेरो नाम तारा बोगटी, तोपगाछी 7 घर मेरो घर हो। तपाईँहरू संविधान बनाउनको लागि सहमति सहमति भनिरहनुहुन्छ र अहिलेसम्म कतिवटा सहमति भएर अबको सहमतिले काम गर्न सक्छ कि सक्दैन, यो प्रश्न पारिदिनु हुन अनुरोध गर्दछु।
सिटौलाजी, तपाईँहरू चाहिँ खालि सहमतिको भुलभुलैया मात्रै रचिराख्नुहुन्छ है?
अब हामीले विश्वास गर्नुपर्छ संविधान आउँछ। उहाँले भनेको एउटा ठिक के हो भने विगतमा धेरै सहमति भयो तर समयमा कार्यान्वयन भएन भन्ने हो। अब समय आयो कार्यान्वयन हुन्छ। मैले बुझेको के हो भने नेपालको राजनीति अब अलिक परिपक्व हुँदै गयो, हिजोभन्दा अझ परिपक्व भयो र अब संविधान आउँछ र संविधान आउँदा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको समावेशी सहभागिता सुनिश्चित भएको संविधान आउँछ। तपाईँहरूले विश्वास गर्नुहोस् यो।
तपाईँले 8 वर्षदेखि भन्दै आएको कुरा भन्दा अहिले दिनुभएको जवाफ त के पनि फरक लागेन यहाँ।
राम्रो कुरा सधैँ भनिराख्नुपर्छ, अहिले होइन भोलि पनि भनिराख्नुपर्छ नि त।
अझै कति वर्षसम्म भन्ने विचार छ उसो भए?
यो संविधान ल्याउने कुरा नआइन्जेल भनिराख्नुपर्छ। संविधान आइसकेपछि संविधान बमोजिम पद्धति चलाउने कुरा गर्नुपर्छ।
त्यो भनेको कतिन्जेल?
मलाई लाग्छ छिटै बनाएको छ हामीले अहिले।
छिटैको त अर्थै फेर्नुपर्ने भएको छ नेताहरूले गरेर है।
तपाईँले ठ्याक्कै भने जस्तो त होइन, तर के हो भने मलाई लाग्छ 2 महिना बढी समय नजाला, यो बर्सातको समयभित्रै संविधान देशले पाउँछ।
सहभागी कहाँ पुगेँ म, बर्सातको समयभित्रै संविधान पाउँछ भन्ने कुरा आयो, पछाडि लिएँ है त मैले।
मेरो नाम तेजेन्द्र मैनाली, म झापाको तल 3 नम्बर क्षेत्र बनियानी मेरो घर। यो संविधानै नभएर संविधान आउन आँटेको हो कि जस्तो कथित संविधान सभामा समावेश भएका 28 दललाई पाखा लगाएर जुन सहमतिको संविधान भनिँदैछ, यो के भोलि सडकबाट त यसको छिनोफानो हुने होइन भन्ने विषयवस्तु राख्न चाहन्छु।
हस्, धन्यवाद नारायण काजीजी। तपाईँहरूलाई अप्ठ्यारो पर्दा सहयोग जोसँग लिनुभएको थियो उनीहरूलाई त अहिले चटक्कै छोडिदिनु भयो त, अनि अर्को सहमति गर्नुभएको छ, अब दिनुहोस् जवाफ उहाँलाई।
त्यस्तो होइन। अब उहाँले भन्नुभएको कुरा म एउटा मात्रै प्रश्न पार्न चाहन्छु। निश्चित रूपमा यसमा केही मतभेदहरू छन्, त्यसलाई हामीले सम्मान पनि गर्नुपर्छ। असहमति हुनसक्छ, सबै सहमति नहुने स्थिति देखा पर्यो। तर तपाईँले भनेको कुरो चाहिँ तथ्य के होइन भने 28 दल बाहिर भए भन्ने कुरा सत्य होइन। हामीले गरेको मोर्चामा संविधान सभाभित्र 18 दलहरू हुनुहुन्थ्यो। 18 दलमध्ये तराई मधेस केन्द्रित 4 दलले मात्रै असहमति जनाउनु भएको छ, अरू 14 दल चाहिँ यसमा सहमत हुनुहुन्छ। अब त्यसका बावजुद असहमति जनाउने दलहरूलाई हामी सम्मान गर्छौँ, तर उहाँहरूले अहिलेको परिस्थितिको मागलाई बुझ्न सक्नु भएन, कुरो त्यति मात्रै हो।
तपाईँहरूले गरेको यो अपुरो सहमतिप्रति अझै पनि असन्तुष्ट पक्षहरू छन्, ती असन्तुष्ट पक्षहरूलाई अब विश्वासमा लिने आधारहरू के के छन् त तपाईँसँग?
होइन, हामी छलफल गर्दै जान्छौँ र मुख्य कुरा त व्यवहारबाट हो। उहाँहरूलाई यो आशंका हुनसक्छ कि संविधानमा सङ्घीयता राम्ररी संस्थागत हुँदैन, त्यसपछि चाहिँ 8 प्रदेश भनेको कसरी हुन्छ भन्ने होला, होइन? त्यस कारणले एउटा तर्कलाई सम्मान गर्दै म फेरि जोड दिएर भन्न चाहन्छु, सामान्यतया सीमाङ्कन नबनाइकन प्रदेशहरूको रचना गर्ने कुरा सङ्घीयतामा स्वाभाविक होइन। तर नेपालको अहिलेको विशिष्ट परिस्थितिमा सङ्घीयता संस्थागत गर्न पनि त्यसो गरेर जानुपर्ने भयो। यो कुरा भोलि व्यवहारबाट देखिन्छ। त्यस कारण जब सङ्घीयता साँच्चै संस्थागत हुन्छ र त्यो सङ्घीयता पहिचान र सामर्थ्यमा आधारित हुन्छ, त्यसपछि सबैले बुझ्नुहुन्छ।
अपुरो सङ्घीयता सहितको नयाँ संविधान चाहिँ अहिले भइरहेको अन्तरिम संविधानको ठ्याक्कै फोटोकपी भएन भने?
होइन, त्यसभन्दा थप भयो। यसले के गर्यो भने उसले चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र मात्रै भनेको थियो। यसले थप के गर्यो भने अब राज्य पुनर्संरचना आयोग जो थियो त्यो चाहिँ अहिले कतिपयलाई परेको छ भने अन्तरिम संविधानले भनेको राज्य पुनर्संरचना आयोग फेरि बनाउन खोजियो भनेको छ, त्यो होइन। हामीले राज्य पुनर्संरचना समिति बनायौँ, त्यसपछि संविधान सभामा छलफल भयो, राज्य पुनर्संरचना आयोग बनायो। त्यो सबै सामग्रीको आधारमा पार्टीहरूको बिचमा छलफल हुँदाखेरि के निष्कर्ष निकालियो भने कमसेकम पहिचान र सामर्थ्यको आधारमा 8 प्रदेश बन्ने सम्भावना चाहिँ उपयुक्त हुन्छ भन्ने निष्कर्ष निकालियो।
म सहभागीका पुग्छु।
म घनश्याम चौधरी, घर बिर्तामोड नगरपालिका वार्ड नम्बर 7। मेरो प्रश्न नेपाली काङ्ग्रेसका नेता महामन्त्री कृष्णप्रसाद सिटौलाज्यूलाई हो। विगतमा मधेसी, आदिवासी, जनजाति, पिछडेका वर्ग लगायतका समुदायसँग भएको सम्झौतालाई तपाईँहरू नकारेर अहिले सङ्घीयता सम्बन्धीको जुन चाहिँ तपाईँहरूले 16 बुँदामा जुन चाहिँ प्रस्ताव गर्नुभएको छ, सङ्घीयताको चाहिँ नामाकरण चाहिँ प्रदेशबाट गर्ने, सीमाकरण चाहिँ विज्ञले बनाउने, यो विज्ञले बनाउने सीमाकरणमा हिजो पनि त आयोगले जुन प्रस्ताव गरेको थियो 14 प्रदेशलाई, त्यसैलाई यदि आधार मानेर यदि प्रदेशको नक्सालाई यदि मान्ने हो भने त्यसलाई आधार बनाउन सकिन्थ्यो नि। बा तपाईँहरूले फेरि पनि सङ्घीयतालाई अलिक पछाडि ढकेलेर चाहिँ सङ्घीयता नै नल्याउने भन्ने खोजेको हो कि भन्ने मेरो आशय त्यो हो। अर्को मेरो प्रश्न नारायणकाजी श्रेष्ठज्यूलाई हो। जस्तो तपाईँले वर्गको कुरा गर्नुहुन्छ, जातिको कुरा गर्नुहुन्छ, शोषणको कुरा गर्नुहुन्छ, अगर अधिकारको कुरा गर्नुहुन्छ, यही झापाको क्षेत्रमा हिजो तपाईँहरूकै पार्टीले माओवादीले नै यो चाहिँ कोचिला क्षेत्र भनेर घोषणा गर्नुभयो, अहिले आएर अधिकार दिने बेलामा तपाईँहरू चाहिँ भाग्नुभयो, यही हो तपाईँहरूको राजनीतिकता?
धन्यवाद। दुवैजनासँग म जवाफ लिन्छु। पहिला सुरुमा मैले सिटौलाजीसँग जवाफ लिएँ।
प्रदेशहरूको सीमाङ्कन नआइकन सङ्घीयताले पूर्णता पाउँदैन, यथार्थ कुरा हो। सीमाङ्कनका आफ्ना आफ्ना धारणा थिए पार्टीहरूका, सभासदहरूका, त्यो बिचबाट एउटा साझा धारणा बन्न सकेन आज। त्यसैले यही संविधान सभा जुन निर्वाचित संस्था छ यो संसदमा रूपान्तरित हुन्छ र यसैले प्रदेशहरूको सीमाङ्कन तय गर्छ।
पहिलेको आयोगले दिएको नाम नक्सा त तपाईँहरूले मान्नु भएन, त्यो चित्त बुझाइ भएन। अबको आयोगले दिने चाहिँ तपाईँहरूले मान्नुहुन्छ भन्ने आधार के छ त?
अब आयोग गठन गर्ने पनि हामीले नै हो, सरकारले नै हो। त्यो आयोगले सुझाव दिने हो, संसदले 2/3 पारित गर्नुपर्छ त्यसलाई। आयोगले दिँदैमा त्यो हुँदैन।
संसदले 2/3बाट पारित गर्ने हो भने फेरि त्यो आयोग किन चाहियो?
संसद मतलब यस उसले
त्यो त जहिले संविधान संशोधन गरे पनि भयो नि, होइन?
सबै बुझ्छ, देशको समग्र परिस्थितिलाई बुझेर उसले सुझाव प्रस्तुत गर्छ। त्यो सुझावमा आधारित भएर संसदले निर्णय गर्छ। निर्णय बहुमतले नै हुँदैन, फेरि 2/3 नै गर्नुपर्छ, किनकि यो संविधानको अङ्ग हो। यो प्रदेशहरूको सीमाङ्कन भन्ने कुरा संविधानको अङ्ग हुन्छ, त्यसैले त्यो गर्ने निर्णय गरियो छ। अझै 2.5 वर्ष बाँकी छ नि त, किन चिन्ता गरेको यो? एउटा कुरा ठिक के हो भने प्रदेशहरू नआइकन सङ्घीयताले पूर्णता पाउँदैन। जहाँसम्म नामाङ्कनको कुरा छ, भोलि प्रदेशमा पनि निर्वाचन हुन्छ, निर्वाचन भएपछि त्यही निर्वाचित प्रदेश सभाले राख्छ आफ्नो नाम, के राख्ने भन्ने कुरा। किन अहिले नाम राख्नु पर्यो संविधान सभाले? संविधान सभालाई ड्युटी जनताले दिएको छ संविधान बनाउन। संविधान सभाले त अझ जनताको अधिकारलाई अझ तल लिएर जान खोज्यो। जब प्रदेश सभा आउँछ, प्रदेशबाट निर्वाचित सभा आउँछ, त्यो सभाले 2/3 निर्णय गर्छ तल। त्यो उपयुक्त हो नि त, आफ्नो नाम आफै राख्छ उसले, आफ्नो ठाउँको नाम के हो?
तर फेरि पनि यहाँनिर प्रश्न चाहिँ अहिले गरेको सहमतिको कार्यान्वयन हुन्छ भन्ने कुराको आधार के हो? त्यो आयोगले दिएको सुझावै तपाईँहरूले मान्नुहुन्छ भन्ने कुराको आधार के हो?
आयोगले दिएको सुझाव म्यान्डेटरी हुँदैन, तपाईँको भनाइ ठिक छ। आयोगले सुझाव प्रतिवेदन पेस गर्छ, नेपालमा यो 8वटा प्रदेशहरूको भूगोल यो हुन्छ है भनेर उसले पेस गर्छ संविधान सभामा, अनि त्यो सुझावमा आधारित भएर छलफल हुन्छ। फेरि त्यहाँ 2/3 निर्णय गर्नुपर्छ त्यसलाई। संविधान सभाले जो संसदको रूपमा रहन्छ यो संस्था, अहिले निर्वाचित संस्था, त्यसले पनि बहुमतबाट निर्णय गर्ने होइन, त्यसले पनि 2/3 निर्णय गर्नुपर्छ।
मैले नारायण काजीजीबाट पनि जवाफ लिइहालेँ,
थुप्रै आशंकाहरूको बिचमा हामी छौँ, यसमा मलाई नकार्दिनँ म। तर एउटा कुरो प्रष्ट के हो भने 12 बुँदे समझदारी गर्दादेखि नै त्योभन्दा अगाडिदेखिको हाम्रो मान्यतामा हामी अडिग छौँ कि वर्गीय, जातीय, क्षेत्रीय, लैङ्गिक शोषण उत्पीडनको अन्त्य गरेर राज्यको पुनर्संरचना गर्ने मान्यता अन्तर्गत हामी संविधान सभाबाट संविधान बनाउने प्रक्रियामा आएका हौँ। त्यसमा हामी अहिले पनि विचलित छैनौँ। अब र तपाईँले भन्नुभएको जहाँसम्म कुरा छ, हामीले यहाँ चाहिँ कोचिला बनाउने भनेका थियौँ जस्तो पनि तपाईँले कुराकानी गर्नुभयो। अब अहिले मैले ठ्याक्कै भन्न त मिलेन, किनभने हाम्रो किन्से टोलाले मेरो त मान्यता अर्कै हो भन्नु होला, अहिले ठाउँ छ त्यसो भन्नका लागि। तर 8 प्रदेशको अवधारणा नै कसरी आयो हामीलाई भन्नुहुन्छ भने 7 प्रदेश त काङ्ग्रेस एमाले भनेकै थियो, जहाँ कोचिला थिएन। झापा मोरङ सुनसरीको विवाद आयो, यसो गरौँ भने पनि हुँदैन, उसो गरौँ भने पनि हुँदैन। हाम्रो दिमागमा के छ भने झापा मोरङ सुनसरीलाई केन्द्रबिन्दु बनाएर अर्को प्रदेश बनाउँदाखेरि नै 8 हुनेवाला हो। त्यसकारणले हामी हाम्रो मान्यताबाट छैनौँ। भोलि विज्ञहरूले के सुझाव दिनुहुन्छ त्यसलाई पनि ध्यान दिएर व्यवस्थापिका संसदबाट हामी निर्णय गर्छौँ।
म अर्को सहभागीको लिन्छु।
मेरो नाम हर्कमाया विश्वकर्मा, बिर्तामोड छ। प्रश्न नारायण काजी सरलाई सोध्छु। तपाईँहरूले 2068 जेठ 5 गते पनि सहमति गर्नुभएको थियो, त्यो सहमति अहिलेसम्म कार्यान्वयन हुन सकेन र अब त्यो सहमति कार्यान्वयन हुन्छ भनेर तपाईँहरूमा के आधार छ, त्यो प्रश्न पारिदिनुहोस्। र अर्को कुरा अघि उहाँले जवाफ दिने क्रममा भन्नुभयो संविधान सभामा 18 दलको मोर्चा थियो हामीसँग, अहिले 14 दल सहभागी हुनुहुन्छ, 4 दललाई पछाडि पारिएको छ भनेर भन्नुभयो र उहाँहरूले समय सापेक्षलाई बुझ्न सक्नु भएन भनेर उहाँले भन्नुभयो। तपाईँहरूलाई चाहिँ के प्राकृतिक प्रकोपले ल्याएको ज्ञान हो कि तपाईँहरूलाई सत्ताले ल्याएको लोलुपताले हो, यो तपाईँले प्रश्न पारिदिनु होला।
हस्, तपाईँलाई धेरै धन्यवाद। जवाफ लिइहालेँ मैले। सत्ता लोलुपता नै हो अहिलेको सहमति?
होइन, बिल्कुल होइन। बरु सत्ताको बारेमा पहिला तपाईँले 3 चोटि सोधिसक्नुभयो, म पहिल्यै भनिदिन्छु। हाम्रो पार्टीले के भन्यो भने अहिले राष्ट्रिय एकताको सरकार चाहिँ सिङ्गो देशलाई एकताबद्ध गराउन, एक ढिको बनाएर लैजानको लागि आवश्यक एउटा महत्त्वपूर्ण पक्ष त हो, तर संविधानलाई सुनिश्चित नगरिकन राष्ट्रिय एकताको सरकारको कुरा गर्ने पक्षमा हामी छैनौँ।
भनेपछि तपाईँहरू नयाँ संविधान आएपछि बन्ने सरकारमा नजाने
पहिलो कुरा प्रष्ट छ, हामीले त्यसो भनेनौँ। नयाँ संविधान बन्ने सुनिश्चित भयो भने हामी त्यो छलफल गर्न सक्छौँ भन्यो।
के हो त?
त्यस कारण सरकारको मात्रै कुरा भयो भए त भयो, यो नयाँ परिस्थिति आयो, यही बेलामा चाहिँ मिलिजुली सरकार बनाइहालौँ भन्थ्यौँ नि त। मन्त्री थप्ने वा प्रधानमन्त्री मात्रै फेर्नेलाई हामी राष्ट्रिय एकताको सरकार मान्दैनौँ, त्यस्तो सरकारमा हामी जोइन हुँदैनौँ। हामीले भने चाहिँ पहिला संविधान बन्नु पर्यो, दोस्रो पुनर्निर्माण र नवनिर्माणको साझा कार्यक्रम हुनु पर्यो, तेस्रो कुनै दुईटा तिनवटा पार्टी मात्रै होइन, प्रमुख सबै राष्ट्रिय पार्टीहरू त्यसमा एकताबद्ध हुनु पर्यो, त्यसपछि मात्रै राष्ट्रिय एकताको सरकार हुन्छ। उहाँले भन्नुभएको थियो, एकदम गम्भीरै कुरा भन्नुभएको थियो, के कारणले हो त पहिला पनि सम्झौता भएको थियो, त्यो सहमति भएन, अहिले कसरी हुन्छ भन्ने कुरा। पहिलो कुरो त हेर्नुहोस्, त्यतिखेर सहमति भएन, त्यस कारणले अब कहिले पनि सहमति क्रियान्वयन भएन, अब कहिले पनि सहमति क्रियान्वयन भएन भन्ने हो भने त हामीले आत्महत्या गर्नुपर्छ।
शान्ति प्रक्रियामा आइसकेपछि तपाईँहरूले कतिवटा सहमति, कतिवटा सम्झौता गर्नुभयो, याद छ, सम्झना छ?
त्यो सही कुरा हो र त्यस कारणले त त्यो प्रश्न उठ्या छ, सम्झना छ, धेरै भएन।
पहिला चाहिँ हामीलाई पनि थियो, हामी सबभन्दा ठुलो पार्टी छौँ, अहिले कसो नमान्ला त काङ्ग्रेस र एमाले अलिकति दबाब दिउँ नि त भन्ने थियो। हामी चाहिँ मधेस केन्द्रित दलहरूले पनि चाहिँ त्यतिखेर मान्दैनन्, हामीले आँट गर्न सकेनौँ, हामीले पनि चेत्यौँ। कुरा बुझ्नुभयो त? यो मधेस केन्द्रित दलहरूले जे जे भन्यो त्यही मात्रै अडान लिएर पनि हुँदैन रहेछ, हामी पनि धेरै ठुलो आकाङ्क्षा राखेर पनि हुँदैन रहेछ भनेर हामीले सोच्यौँ। काङ्ग्रेस एमाले के थियो त? काङ्ग्रेस एमाले अहिले सबभन्दा ठुलो पार्टी बन्यो, 2/3 पनि छ, तर नेपालको सन्दर्भमा अहिले शान्ति प्रक्रियाको मुख्य अङ्ग बनेको संविधानबाट संविधान निर्माण कुरा बहुमतले पेलेर हुन्न रहेछ भने उनीहरूले पनि चेते। भनेपछि हामी त सबै चेतेर एक ठाउँमा आइपुग्यौँ नि त। अनि अहिले नयाँ परिस्थिति पनि सिर्जना भयो, सङ्कटले जनताले चाहिँ अब चाहिँ संविधान बनाउँदैनौ, अब पनि झगडा गर्छौँ भन्ने स्थिति पनि तयार भयो। यो सबैले हामीलाई एक ठाउँमा ल्याएको छ, अब हामी संविधान बनाउँछौँ।
म सहभागीका पुग्छु।
मेरो नाम नवीना राजवंशी, मेरो ठेगाना शनि अर्जुन 4। मेरो प्रश्न छ हाम्रो महामन्त्री कृष्ण सिटौलासँग। झापा मोरङ सुनसरीमा यहाँ कोचवासीहरू, कोचवासी भन्ने बित्तिकै राजवंशी, सन्थाल, थारू जति छन् हाम्रो छुट्टै पहिचान छ। यो पहिचानलाई यदि आउने अब जुन संविधान छ त्यसमा गाभिन्छ या गाभिँदैन र यो राज्यमा झापा मोरङ सुनसरीको नामाङ्कन जे भए पनि हामीलाई मतलब छैन अहिलेको लागि, तर हाम्रो चाहिँ पहिचान कहाँनिर र कुन ठाउँमा उजागर गर्नुभएको छ त्यसमा प्रश्न पारिदिनु होला।
सिटौलाजी, अब पहिचानको ग्यारेन्टी कसरी गर्नुहुन्छ उहाँहरूको?
यो मलाई के लाग्छ भने अहिले एकजना लिम्बुवानको सेन्टिमेन्ट बोक्ने साथीले यो लिम्बुवान हुनुपर्छ भनेर भन्यो भने मेरो त त्यही विचार हो भनिदिने, कोचिलाको सेन्टिमेन्ट बोक्नेले कोचिला हुनुपर्छ भने त्यही हो मेरो विचार भनेर यो अनि पछि नगर्ने खालको कुरा म गर्दिनँ। नानकाजीले भनेको कुरा उहाँकै जवाफदेही होला, तर सम्भावना देख्दिनँ। जसरी ठ्याक्कै भन्नुहुन्छ नि कोचिला सेन्टिमेन्टको कुरा ठ्याक्कै त्यही, अब लिम्बुवानको कार्यकर्ता साथीले ल कोसी मेची त लिम्बुवान हुनुपर्छ भने त्यही, त्यस्तो म बोल्दिनँ। म जिम्मेवार ढङ्गले यहाँहरूलाई के भन्न चाहन्छु भने भोलिको दिनमा 8 प्रदेशको भूगोल आउँदा पहिले त आयोग बन्छ, आयोगले जब त्यसले सीमाङ्कन ल्याउँछ, सीमाङ्कन ल्याइसकेपछि मात्रै अनि के त्यो सीमाभित्रको भूगोलको के नाम हुन्छ भन्ने कुरा नाम प्रदेश सभाले राख्छ।
सिटौलाजी, एकैछिन, अहिले नै यहीँ दुईजना तपाईँहरूको नारायण काजीजी र तपाईँहरूको कुरा मिलेन, यो सहमतिमा पनि जाल छ जस्तो छ, निकै ठुलो है।
तपाईँलाई अहिले बताइदिन्छु म आजका दिनमा होइन, अझै म बताइदिन्छु, होइन छैन, सहमति प्रष्ट छ, नाम संविधान सभाले राख्दैन, नाम प्रदेश सभाले राख्छ। सबै दलहरूको बिचको सहमति हो, नानकाजीको पार्टीको पनि सहमति हो, त्यही पास हुँदैछ संविधान। अनि अहिले यो संविधानमा कोचिला आउँछ किन भन्नु पर्यो, लिम्बुवान आउँछ किन भन्नु पर्यो? प्रदेश सभाको निर्वाचन हुन्छ, प्रदेश सभामा प्रतिनिधिहरू जान्छन्, उसले नामाकरण आफै गर्छ भनिसकेपछि अहिले मैले ल कोचिला आउँछ अथवा लिम्बुवान आउँछ अथवा खसवान आउँछ भन्नु त भएन नि। त्यसरी त
एकदम त्यसमा दुविधा नहुनुहोस्, म दुई कुरा गर्ने मान्छे होइन।
अब भनिदिनुहोस् नारायणजी, यहाँ कोचिला दिनुभयो भनेदेखि लिम्बुवान चाहिँ कहाँ दिनुहुन्छ?
कुरो के, मैले मेरो पार्टीको मेरो आफ्नो दृष्टिकोण भन्ने मान्छे हुँ म, होइन।
नारायण काजीजी, मेरो प्रश्नको जवाफ पनि दिनुहोस् न।
कुरो के हो भने एक मिनट, औपचारिक र वैधानिक रूपमा अहिले कुरा के हो त भने 8 प्रदेश त्यसको विज्ञहरूको टोलीलाई हामीले आयोग भनेका छौँ। त्यो राज्य पुनर्संरचना आयोग चाहिँ होइन, म फेरि भन्न चाहन्छु, दुईटा राज्य पुनर्संरचना आयोग बन्दैन, यो सीमाङ्कन गर्ने आयोग मात्रै हो। त्यस कारण विज्ञहरूको टोली हो, त्यसले बनाउँछ र हामी व्यवस्थापिका संसदको 2/3 पारित गर्छौँ।
सुन्नुहोस् न, सिटौलाजीको प्रश्न यति मात्रै हो, यहाँ कोचिला दिनुभयो भने लिम्बुवान चाहिँ कहाँ दिनुहुन्छ?
म त्यसो भन्दिनँ, मैले के भन्छु भने हामीले त भनेकै छौँ, हामीले लिम्बुवान लगायतका सबैको चाहिँ खाका प्रस्तुत गऱ्यौँ, कोचिलाको
आज हामी दिने भएनौँ, यो दिने अधिकारै छोड्यो संविधान सभाले, प्रदेश सभालाई दियो।
खाका प्रस्तुत गऱ्यौँ।
बुझ्नुहोस् तपाईँहरूले सोद्धाखेरि।
तर छलफल गर्दै जाँदाखेरि तपाईँहरू सबैलाई थाहा छ नि, दुईटा निषेधात्मक प्रस्ताव आयो।
अब
एउटा पूर्वी मधेसमा झापा मोरङ सुनसरी हुनै पर्ने, अर्को माथि पहाडसँग झापा मोरङ सुनसरी हुनै पर्ने। दुईटा जबरजस्त निषेधात्मक प्रस्ताव यहाँ राष्ट्रिय बहसमा आइसकेपछि झापा मोरङ सुनसरीका जनताको पनि मनोभावना, त्यो राष्ट्रिय बहसलाई चिर्ने पनि विकल्प चाहिँ हामीले पछि प्रस्तावित गरेकै हो, झापा मोरङ सुनसरीलाई छुट्टै प्रदेश बनाऊ भनेर। यसमा मेरो कुनै दुविधा छैन।
म सहभागी कहाँ पुग्छु?
मेरो नाम वीरेन मेचे, बिर्तामोड नगरपालिका वडा नम्बर 5। अन्तरिम संविधानमा उपस्वायत्तताको कुरो गरेछ, त्यसमा 22वटा जातिलाई चाहिँ एउटा जाति नै किटान गरेर चाहिँ त्यहाँ समावेश गरेको छ अन्तरिम संविधानमा। त्यसमा लोपोन्मुख जाति लगायत अरू 22वटा जातिहरू परेछ र त्यो अन्तरिम संविधानलाई अहिले बन्ने जुन नयाँ संविधान छ त्यो नयाँ संविधानमा एड्रेस हुन्छ कि हुँदैन, यो चाहिँ म दुवै नेताजीहरूलाई चाहिँ यो प्रश्न राख्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद। सिटौलाजीबाट छोटोमा जवाफ लिउँ मैले।
अन्तरिम संविधानको जुन स्पिरिट छ त्यही स्पिरिट बमोजिम नयाँ संविधानमा आउँछ। लोपोन्मुख जातिलाई उसको संवैधानिक कानुनी अधिकारको लागि जे हामीले सहमति गर्दै आएका छौँ र संविधानमा प्रबन्ध गर्दै आएका छौँ त्यही बमोजिम नै नयाँ संविधान आउँछ।
अन्तरिम संविधानमा र पछाडि हट्ने कुरा आउँदैन।
त्यसलाई ठोस नयाँ संविधानले गर्छ।
ठ्याक्कै फोटोकपी गर्न त 8 वर्ष लगाइदिनु भयो।
फोटोकपीको मात्रै कुरा चाहिँ छैन यो, हेर्नुहोस्, यो फोटोकपी गर्ने कुरा छैन, धेरै त्योभन्दा माथि छ होइन। कतिपय कुरा चाहिँ नेपालमा बहसै भएको छैन। जस्तो म दाबी गर्छु, यो संविधान सभाबाट बन्ने नयाँ संविधान मौलिक अधिकारको प्रावधान एसियाको सबभन्दा राम्रो प्रावधान भएको संविधान हुन्छ, बहसै छैन। दलितलाई नेपालको अहिलेको संविधानले क्षतिपूर्ति सहितको विशेष अधिकार दिने निर्णय गरेको छ। संसारको कुनै संविधानमा छ? अन्त यहाँ बहस जुन कुरामा हुनु पर्ने त्यो कुरा त्यति भएको छैन, सतै कुरामा अलिक बढी भयो।
सङ्घीयता बाहेकको नयाँ संविधान अन्तरिम संविधानभन्दा ठ्याक्कै के चाहिँ फरक हुन्छ त एकै लाइनमा?
संहिता बाहेकको नयाँ संविधान होइन, यो संहिता सहितकै संविधान हो, तर संहिताको खाका पुरा छैन।
नाम पनि छैन, सीमा पनि छैन, कहाँ हो के हो केही टुङ्गो छैन, कहिले हुन्छ?
त्यो त भइहाल्छ, हेर्नु, त्यो त भइहाल्छ पछाडि होइन। यो सकिया भए त यति तपाईँले प्रश्न गर्नै पाउनु थिएन। यो त 7 वर्ष गयो, अब पनि नसकिएला भनेर केही न केही पार।
ल फरक भनिदिनुहोस् न एक लाइनमा ठ्याक्कै त्यसो भए।
अन्तरिम संविधानभन्दा फरक के कुरामा छ भने यसले कतिपय मौलिक अधिकारको प्रावधानलाई स्पष्ट पारेको छ। पहिलो कुरो त यसले गणतन्त्रलाई एउटा ढङ्गले संस्थागत गर्ने क्रम चाहिँ पहिलोचोटि गर्यो होइन। अब नयाँ संविधानले संस्थागत गर्ने हो नि, त्यो गर्यो। समानुपातिक समावेशीकरणको कुरालाई पनि अब यसले संस्थागत गर्यो होइन। मौलिक अधिकारको कुरालाई यसले संस्थागत गर्यो संविधानमा।
ल एकैछिन सिटौलाजी,
यसको अहिले अन्तरिम संविधान एक सदनात्मक सदन छ, अब दुई संसदको आउँछ, प्रतिनिधि सभा र राष्ट्रिय सभा हुन्छ। पहिलो कुरा यो बेसिक अन्तर यो हो। दोस्रो प्रदेश सभा हामीले भनेका छौँ, प्रदेश सभाको सङ्ख्या पनि निर्धारण गरेका छौँ, दोस्रो अन्तर त्यहाँनिर छ। न्यायपालिकामा किन यो कुरा हामीले बुझ्नुपर्छ। र अब सरकारको लेयर पनि फरक भएर आउँछ। अहिले त्यस्तो सरकार छैन हाम्रो। अब केन्द्रमा सरकार रहन्छ, प्रदेशमा सरकार रहन्छ, स्थानीय तहमा सरकार रहन्छ, बहुत ठुलो अन्तर छ यसले।
त्यो त कहिले कहिले।
कहिले कहिले होइन, हामी 3 वर्षभित्रमा गरेर देखाउने हो नि कुरा, कहाँ कहिले कहिले भन्न पाइन्छ यस्तो कुरा।
ल म सहभागी कहाँ पुग्छु।
म नित्यानन्द ताजपुरिया, लखनपुर गाविस, झापा। मेरो प्रश्न नेताद्वयज्यूहरूलाई, तपाईँहरू संविधान सभा मार्फत संविधान दिन्छौँ भनेर निर्वाचित भएर जाने अनि संविधानको चुरो कुरोहरूमा व्यवस्था गरेर नामाङ्कन प्रदेश सभालाई, सीमाङ्कन आयोगलाई दिने जुन कुरा गरिराख्नु भएछ यो अस्तिको 16 बुँदे सम्झौतामा भने तपाईँहरूको कुन नैतिकताले संविधान सभामा बसिराख्नु भएको छ? नम्बर 1। नम्बर 2, 16 बुँदे सम्झौताले हामी साधारण जनताले के गन्ध पाइराखेको छौँ भने संविधान हाम्रो पालामा जारी भयो भन्ने जस नेपाली काङ्ग्रेसले लिने, प्रधानमन्त्री त्यस पछाडि बन्ने केपी ओली, अनि माओवादीको प्रचण्ड चाहिँ राष्ट्रपति बन्ने, अनि गच्छेदारजी चाहिँ नै उपराष्ट्रपति र गृह ताक्ने, यो गन्ध चाहिँ हामीले देखिराखेको हुनाले अब यस्तो उधारो तरिकाले चल्दैन। उधारो संविधान हामी मान्नेवाला छैनौँ। जो पहिचान पक्षधरहरू छौँ, यदि सक्नुहुन्छ भने तपाईँहरूले पहिचान सहितको, अधिकार सहितको, नामाङ्कन र सीमाङ्कन सहितको संविधान जारी गर्नुपर्छ भन्ने जनताको माग हो। यिन कुराहरूलाई व्यवस्था गरिएको संविधान यदि जारी गराउन चाहनुहुन्छ भने फेरि देशलाई मुठभेडतिर लाँदै हुनुहुन्छ।
धन्यवाद नित्यानन्दजी तपाईँलाई। हजुर,
यो पहिचान र सामर्थ्य सहितको संहिताको ठोस खाकायुक्त संविधान नै देशको आवश्यकता हो।
तर काम जति सबै अरूलाई जिम्मा लगाएर जस चाहिँ के को लिन खोज्या त तपाईँहरूले चाहिँ?
र त्यो होइन, सुन्नुहोस्, होइन, त्यो चाहिँ अहिले गर्न सकिने स्थिति भए सबभन्दा बढी खुसी हामी नै हुन्थ्यौँ, त्यसको निम्ति हामीले सङ्घर्ष गरेका हो। तर यथार्थमा जाउँ, यथार्थमा के हो भने काङ्ग्रेस र एमाले त्यसो गर्न अहिले नमान्ने, उनीहरूको 2/3 बहुमत छ। हामीले आन्दोलन गर्छौँ भनेर भन्यौँ, आन्दोलनबाट झुकाउँछौँ भन्यौँ, आन्दोलन पनि एक स्तरमा त भयो, तर आन्दोलनले झुकाउन सकेन बा आन्दोलनको कारणले उनीहरू सहमतिमा आएन। गर्ने के? संविधान नबनाएर बसिरहने? एकदम ठोस, म त एकदम फ्रेङ्क बोल्ने मान्छे। के गर्नुहुन्छ? कराउनु त भनिरहेको छौँ, पहिचान र संहिता, पहिचान र सामर्थ्य सहितको संहिता अहिले नाम पनि हुनुपर्छ, प्रदेशको सीमाङ्कन पनि हुनुपर्छ भन्ने, तर संविधान सभा फेल हुने र संहिता पनि गुम्ने दिशातिर जाने कि अहिले चाहिँ लिइहालौँ जति सकिन्छ, संहिता पनि संस्थागत गरिहालौँ, 8 प्रदेश पनि भनिहालौँ, फेरि देखा जाला बनाउनै पर्छ, कहाँबाट भाग्छन् भन्ने दिशातिर जाने। तर फेरि बरु आवश्यकता अनुसार दबाब दिउँला।
सिटौलाजीले केही भन्न खोज्नुभयो? एकैछिन नारायणजी।
हामी चाहिँ यो देखाजालामा छैनौँ, गर्नेवाला छौँ। तपाईँले भनेको ठिक छ, कुन नैतिकताले बस्नुहुन्छ? संविधान नल्याइकन छोड्यो भने त्यो चाहिँ नैतिकता हुँदैन, प्रष्ट मेरो कुरा छ। नेपाली काङ्ग्रेस ठुलो पार्टी भएर पुगेको जस लिन खोज्छ स्वाभाविक हो। ठुलो पार्टी भएर संविधान सभा पुग्ने, सरकारको नेतृत्व पनि गर्ने अनि संविधान सभाबाट संविधान ल्याउन नसक्ने भन्ने प्रश्न हाम्रो लागि गम्भीर प्रश्न हो, स्वाभाविक कुरा हो यो तपाईँले सोधेको। त्यही गम्भीरताका साथ हामीले सबै दललाई समेटेर संविधान ल्याउने प्रयास गर्दाखेरि यो ठाउँमा पुग्यौँ। पुर्यायौँ भन्दा चित्त दुख्छ अरू साथीहरूलाई, तर पुग्यौँ भन्दैछु म अहिले। अब संविधान देशले पाउँछ।
अर्को कुरा, यो निर्वाचित संस्था संविधान सभा त्यसपछि पनि सांसदको रूपमा रहन्छ, अझै केही वर्ष, 2 वर्ष करिब रहन्छ, 2.5 वर्ष जति। यसले प्रदेशको सीमाङ्कनसहित ल्याउँछ। नामाङ्कनमा कन्फ्युजन नहुनुहोस् तपाईँहरू कोही पनि, अब हामीले पार्नु हुँदैन, हामी जिम्मेवार ठाउँमा बसेर। नामाङ्कन प्रदेश सभाले नै राख्छ, अन्यथा हुँदैन यसमा। त्यस कारणले तपाईँलाई म के आग्रह गर्न चाहन्छु भने, तपाईँ मार्फत सबै यो श्रोताहरूलाई म के आग्रह गर्न चाहन्छु भने, नेपालले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको समावेशी सहभागिता भएको एउटा स्थायी संविधान प्राप्त गर्दैछ, जसले मुलुकलाई राजनीतिक स्थायित्व दिन्छ, दिगो शान्ति दिन्छ, देश प्रगति र समृद्धिको बाटोमा जान्छ, एक स्वतन्त्र सार्वभौम अखण्ड बलियो नेपाल रहन्छ नेपाल।
हजुर, हस् सिटौलाजी, हस् सिटौलाजी। नारायणजी, भनेपछि सिटौलाजीले भनेअनुसार चाहिँ सङ्घीयताको नाम नक्सा आउन अब 2.5 वर्ष लाग्छ अझै।
यसमा रहनु पर्यो नि त हामी त।
2.5 वर्ष भनौँ, 2.5 वर्षसम्म त टाइम छ नि भन्नुभएको, किनभने त्यो निर्णय अन्तिममा व्यवस्थापिका संसदले गर्ने हो, त्यसको अवधि मोटामोटी त्यति हुनसक्छ मात्रै भने हो। हामी त्यति समय नलिन प्रयत्न गर्छौँ, किनभने छिटो प्रदेशको संरचना गर्ने, छिटो
8 वर्षसम्म त संविधान दिनु भएन, दुई दुई पटक संविधान सभाको चुनाव गरेर
नामलाई त लाग्छ,
प्रादेशिक सभाको निर्वाचन गर्ने र देशलाई सङ्घीयता व्यवहारिक अभ्यास भएको ठाउँमा लैजानुपर्छ, समय कुर्न मिल्दैन।
नामलाई लाग्छ, नामाङ्कनमा लाग्छ। ठिक हो, नामाङ्कन त प्रदेश सभाको निर्वाचनपछि प्रदेश सभाले
समय लाग्छ अझै।
प्रदेश सभाले गर्ने त्यसमा त कुनै विवादै छैन नि,
राख्छ भनेपछि अहिले हामी गर्दैनौँ नि त संविधान सभाबाट, प्रश्न हो
ल,
त्यसमा त कुनै
नि त। अब
म सहभागीका पुग्छु।
विवादै छैन।
म गङ्गा श्रेष्ठ, मेरो घर मेचीनगर 3 धुलाबारीमा। आदिवासी जनजाति महासङ्घसँग गरेको सहमति र सम्झौतालाई कार्यान्वयन नगरेको अवस्थामा नामाकरण र सीमाङ्कन पछि गर्लान् भन्ने कसरी विश्वास गर्न सकिन्छ?
हस्, धन्यवाद। मैले अर्को पनि प्रश्न लिन्छु।
मेरो नाम प्रदीप परियार, म बिर्तामोड छ। मलाई दुईजना नेताहरूको अहिलेको यहीँनिर बिचमा पनि कुरा मिलिरहेको छैन। मलाई यो 16 बुँदे सहमति कृत्रिम जस्तो लाग्यो। झापा मोरङ सुनसरीको विषयमै तपाईँहरू क्लियर हुनुभएको छैन। के जनतालाई ढाँट्नको लागि 16 बुँदे सहमति गर्नुभएको र तपाईँहरू मात्रै भित्रभित्र मात्र मिल्नु भएको छ कि क्या हो?
सिटौलाजी, लेनदेन चाहिँ के हो खास? भित्री लेनदेन के हो?
लेनदेन संविधान दिने हो, संविधान दिने हो। अझै प्रश्न भन्न चाहन्छु म, जबसम्म भूगोल आउँदैन, आयोग मार्फत सुझाव आउँदैन, त्योभन्दा अगाडि दलका नेताहरूले मेरो त भूगोल यस्तो थियो त्यस्तो भयो भन्नु गैर जिम्मेवारी हुन्छ। हामीले सहमति गरेर संविधान सभाबाट त्यो पारित पनि गरिसक्यौँ। अब यहाँ चाहिँ यस्तो हुनुपर्छ त्यस्तो हुनुपर्छ भूगोल भनेर भन्नु गैर जिम्मेवारी हुन्छ, त्यस्तो काम म गर्दिनँ। एक दोस्रो कुरो, नामको कुरो हामी राख्दैनौँ है, संविधान सभाले राख्दैनौँ, तर प्रदेश सभाले राख्छ भनिसक्यौँ। अब नाम चाहिँ मेरो यस्तो थियो त्यस्तो थियो भन्नु त पनि गैर जिम्मेदारी हुन्छ, त्यो पनि मैले भन्नु हुँदैन।
त्यही त, सबै काम जति सबै अरूलाई जिम्मा दिनुभएको छ, अनि तपाईँहरूलाई फेरि के विश्वास गर्ने त भनेर।
यसकारण प्रष्ट होइन विद्याजी, प्रष्ट कुरा हो, प्रष्ट कुरा हो विद्याजी, हामीले जे गरेका छौँ त्यो जनतालाई भन्नुपर्छ, छलछाम नगरिकन। अब भूगोल संविधान सभाले अहिले आफै गर्दैन, तर कहिले निर्णय गर्छ भन्नाले आयोगले सुझाव प्रतिवेदन दिइसकेपछि छलफल गरेर 2/3 निर्णय गर्छ। भर्सक सर्वसम्मति गर्ने कोसिस गरौँला त्यस बेलामा। अहिले जति साथीहरूले यो सहमतिलाई मान्नुभएको छैन, बाहिर हुनुहुन्छ, विरोधमा हुनुहुन्छ, त्यहीँभित्र पनि बसेर ती साथीहरूलाई पनि सहमत गराउने प्रयास हामी गर्छौँ। म आफ्नै पार्टीको तर्फबाट भन्न चाहन्छु, अहिले जुन साथीहरू असहमत हुनुहुन्छ ती साथीहरूलाई पनि संविधानले पूर्णता पाउने बेलासम्ममा सहमत गराउने प्रयास हुन्छ हाम्रो त। संविधान सभा संसद गइसकेपछि नाम तल गयो,
ल, नारायण काजीजीले हात उठाउँदै हुनुहुन्छ।
होइन, उहाँले भन्नुभएको कुरा नि र उहाँले पनि आशंका जो
के भयो त?
लेनदेन कहाँ भएको हो भन्ने
अप्नाउनु भएको छ, उहाँले भन्नुभएको कुरा र सिटौलाजीले भन्नुभएको कुरालाई जोडेर म के भन्न चाहन्छु भने, अहिले जो हामीले सम्झौता गऱ्यौँ निश्चित रूपमा यो चाहिँ प्राविधिक विज्ञहरूको टोलीले सुझाव सिफारिस दिन्छ, 8 प्रदेशको सीमाङ्कन र नाम चाहिँ प्रदेश सभाले पछाडि गर्छ, होइन? त्यो सीमाङ्कनको सिफारिस चाहिँ व्यवस्थापिका संसदको 2/3 निर्णय गर्छ।
उहाँको प्रश्न चाहिँ तपाईँहरूको सहमति नै कृत्रिम जस्तो लाग्यो, लेनदेन चाहिँ कहाँनिर हो भन्ने थियो।
तर त्यसको होइन होइन होइन, त्यो किन कृत्रिम भन्नु हो त्यही कुरा प्रश्न पार्न खोज्दैछु। उहाँले किन कृत्रिम भन्नुभयो भने मैले मेरो केही धारणाहरू भने, औपचारिक र वैधानिक रूपमा चाहिँ विज्ञहरूले सुझाव दिने, व्यवस्थापिका संसदले पारित गर्ने हो, तर पोलिटिकल पार्टीहरू शून्य भएर जान्छन् त, त्यहाँ आफ्नो दृष्टिकोण धारणा केही पनि राख्दैनन्। आफ्नो दृष्टिकोण र धारणा यस्तो हुनसक्छ भनेर पछिल्लो पटक छलफल भइरहेको कुरा मैले राखेका हुँ। भोलि विज्ञहरूले सुझाव के दिन्छ, व्यवस्थापिका संसदमा कसरी छलफल हुन्छ, हामी त्यहाँ आफ्नो दृष्टिकोण यो राख्छौँ। पहिलो कुरा त्यसमा कुनै छलछाम छैन। दोस्रो कुरो उहाँले भन्नुभयो आशंका छ, तर अब त्यो आशंकालाई फेरि बल दिने काम अरू पार्टीहरूले गरे भने जो पहिचान र सामर्थ्यको निम्ति लडे ती शक्तिहरूले फेरि नयाँ ढङ्गले जानुपर्ने बाध्यात्मक अवस्था सिर्जना हुन्छ। त्यस्तो स्थिति सिर्जना हुने छैन, नहोस् भन्ने हामी चाहन्छौँ।
नयाँ ढङ्ग भनेको
नयाँ ढङ्गले भनेपछि तपाईँले चाहिँ जस्तो 8 प्रदेश पहिचान र सामर्थ्यसहित गर्ने भनेर अहिले घोषणा भएको छ, त्यो भएन भने पहिचान र सामर्थ्यको र सङ्घीयता निम्ति त लड्छन् नि, सङ्घर्ष गर्छन् नि, त्यो छोड्छन् त, त्यो त छोड्नुला र त्यो खोस्नुला भनेर कसैले नसोचे हुन्छ।
म सहभागीका पुग्छु।
म सीता सापकोटा। म कृष्णजीलाई एउटा प्रश्न सोध्न चाहन्छु। लागेपछि गर्छौँ अर्थात् चाहिँ हामी लागेका छौँ, जे बोल्छौँ त्यो मात्रै गर्छौँ भनेर जो सङ्घीयताको विषयमा उहाँले भन्नुभएको छ, राज्य पुनर्संरचना चाहिँ यो सङ्घीयता आएको छ, त्यसको विषयमा हामी लागेपछि गर्छौँ भन्नुभएको छ।
अपुरो।
तर उहाँले निर्वाचनको बेलामा चाहिँ गरेका कुरा, एउटा मजदुरको झुपडीमा गएर तिम्रो 2 महिनामा तिम्रो घरमा उज्यालो बनाइदिन्छु, यो चाहिँ मत मलाई दिनु पर्यो भनेको कुरा त्यो मजदुरको झुपडीमा बत्ती होइन, जो बत्ती अलिअलि बलिराखेको थियो त्यो बत्तीको किरण पनि अहिले निभेको अवस्था छ। त्यो एउटा बत्तीको कुरा उहाँले गर्न सक्नु भएन। यो राज्यको पुनर्संरचनामा हामी गर्छौँ, लाग्छौँ, गर्छौँ भन्नुभएको छ, तर यो प्रादेशिक सभा जसले गरेको छ होइन, जुन प्रदेश हो त्यसले त्यही सभाले चाहिँ यसको नामाङ्कन गर्छ पनि भन्नुभयो। त्यो सभामा पनि त उहाँ उपस्थित हुनुहुन्छ, त्यो प्रदेशमा पनि त नेपाली काङ्ग्रेस हुन्छ, त्यहाँनिर उहाँको आफ्नो मत पनि होला नि त, त्यतिखेर कसरी नामाङ्कन हुन सक्छ?
हजुर, हस् धन्यवाद, हस् धन्यवाद, हस् धन्यवाद।
प्रदेशसभा
सिटौलाजी, एकैछिन आफ्नै क्षेत्रमा गरेको वचन त पुरा गर्नु हुँदैन रहेछ तपाईँले।
बुझेँ, प्रदेशसभाको निर्वाचन हुँदा हर पार्टीले आफ्नो घोषणापत्र ल्याउँछन्। प्रदेश सभाको नाम के हो? प्रदेश सभाको निर्वाचन हर पार्टीको घोषणापत्र आउँछ, हाम्रो घोषणापत्र आउँछ, त्यो प्रदेशको नाम के हुन्छ भन्ने कुरामा त्यही आधारमा जनताले मतदान गर्छन्, नम्बर 1। दोस्रो कुरा, निर्वाचन क्षेत्रमा गरेका कामहरूको कुरा तपाईँ भन्नुहुन्छ भनेदेखि हामीले प्रयास गरिरहेका छौँ। अब बिजुली के भएर बलेन तपाईँले छोडिसक्नुभयो भन्नुहुन्छ गाउँै, कुरा सुन्नुहोस्, तपाईँ कहाँ पुग्नुभयो, कता बस्नु, तपाईँको कुरा छ नि त।
जानुभएकै छैन, म गइराखेको छु नि त, तपाईँ जानुभएकै
तपाईँसँग मैले पहिलोपल्ट भेट्दै हुनुहुन्छ होइन र?
म गइराखेको छु, घेराबारी सरेको छैन। म सरेँ बिर्तामोड, तर म गएकी छु घेराबारी। त्यो घेराबारी गाविस सरेको छैन बिर्तामोडतिर, त्यो घेराबारी घेराबारीमै छ। त्यहाँका जनता आक्रान्तन छन्, त्यहाँनिर चोरी डकैतीको सीमा क्षेत्र छ, एकदम सिमानामा पर्छ, चोरी डकैतीको घटना छ, त्यहाँ पुलिस चौकी छैन।
यो भन्नुहोस्,
हिजो अस्ति एकजनाको ज्यान गयो त्यहाँनिर पृथ्वीनगरमा, त्यहाँ पुलिस प्रशासनलाई खबर गर्दा 2 घन्टा पछाडि गयो, आधी बाटोबाट भाग्यो, पुलिसले फोन नउठाउने अवस्था तपाईँको निर्वाचन क्षेत्रभित्र पर्छ। त्यसो हुँदा त्यहाँको जनताले सुरक्षाको अनुभूति पनि गर्न पाएनन्।
त्यो सिरियस कुरा। यो तपाईँले ठिक हो,
हिजो तपाईँले चुनावमा गरेको प्रतिबद्धता
हस् धन्यवाद, हस् धन्यवाद। हिजो चुनावमा
यो ठिक हो, ठिक हो, ठिक
कार्यान्वयन होस्
गरेको
हो।
त्यति।
प्रतिबद्धता पुरा गर्नुहुन्न भने अहिले
यो झापाको दक्षिण क्षेत्र तपाईँले भनेको ठिक हो। पाठामारीदेखि केचना घेराबारी हुँदै जुरोपानी खजुरगाछीसम्म दक्षिणतिर वारपार सुरक्षाको गम्भीर प्रश्न खडा भएको छ। यसलाई हामीले गृहमन्त्री वामदेवज्यूलाई पनि भनेका छौँ, सरकारलाई भनेका छौँ, सुरक्षाको नयाँ प्रबन्ध गर्नुहोस् भनेका छौँ। त्यसैले सशस्त्र प्रहरी चौकी हामीले त्यहाँ राख्यौँ घेराबारी पथरियाको बिचमा। अब अहिले पृथ्वीनारायण राख्नुपर्छ भनेर कन्सेप्ट अगाडि सारेका छौँ। केचनामा भर्खरै सशस्त्र प्रहरी गरेर बसेको छ। झापाको दक्षिण खास गरी यो जुन बुझेँ मेरो क्षेत्रको कुरा गर्दैछु, बुझेँ होइन, मेरै म ठिकै छ, मेरै क्षेत्रको कुरा गर्दैछु म।
होइन, आफ्नै क्षेत्रमा गरेको वचन त पुरा गर्नुहुन्न भने अहिलेको सहमति तपाईँहरूले कार्यान्वयन गर्नुहोला भनेर नेताहरूलाई कसरी विश्वास गर्ने?
झापाको दक्षिणमा खास गरी मेरै क्षेत्र बोर्डरै बोर्डर पर्छ नि त, बोर्डरै बोर्डर छ। पाठामारी, भद्रपुर, महेशपुर, पाठामारी, केचना, घेराबारी हुँदै जुन जान्छ, अरू क्षेत्र हुँदै जुरोपानीसम्म जान्छ, दक्षिणमा सुरक्षाको गम्भीर प्रश्न हो, स्वाभाविक कुरा हो, त्यसलाई हामीले सिरियसली लिएका छौँ।
हजुर हस्, म सहभागीका पुग्छु फेरि।
म ललिता राजवंशी, शनि अर्जुन 7बाट। मेरो प्रश्न दुवैजनालाई, 2/3 बहुमतको कुरा गर्नुभयो, हामी अल्पसङ्ख्यक कोचिला जातिहरू झापा मोरङ सुनसरीमा छौँ र 2/3 बहुमतको आधारमा चाहिँ निर्णय गर्दाखेरि हाम्रो हक अधिकार चाहिँ कति पर्सेन्ट सुनिश्चित हुन्छ त?
अहिले संविधान सभामा पनि त्यस्तो एकदम प्राविधिक कोणबाट त 2/3 बहुमतबाट संविधान बनाउने भनेर लेखाएको छ। यही प्रश्न बहस भएर हामीले के भन्यो भने सहमतिबाट गर्नुपर्छ भनेर मूलभूत रूपमा सहमतिबाट गरियो, 2/3बाट भएन। त्यसैले व्यवस्थापिका संसदले पछाडि चाहिँ सङ्घीयताको सीमाङ्कन 2/3ले फैसला गर्ने भन्दा भन्दै पनि हामी सहमति गरेर सम्पूर्ण उत्पीडित जातीय, भाषिक, सांस्कृतिक समुदायको हित रक्षा गर्ने र उनीहरूको हितहरूको प्रतिनिधित्व गर्ने गरी, पहिचानको प्रतिनिधित्व गर्ने गरी सहमतिमा गर्ने नै सम्पूर्ण प्रयत्न गर्छौँ।
हजुर सिटौलाजी, अल्पसङ्ख्यकको हित कसरी संरक्षण गर्ने?
अल्पसङ्ख्यकको अधिकारको रक्षाका लागि बहुसङ्ख्यकले ध्यान दिनुपर्ने विषय हो र अल्पसङ्ख्यकको अधिकारको रक्षाको लागि संविधानमा विशेष प्रबन्ध गर्नुपर्छ, विशेष प्रबन्ध गर्नुपर्छ। अन्तरिम संविधानमा नै केही सैद्धान्तिक नीतिगत विषयहरू छन् र त्यो नयाँ संविधान त्यो प्रबन्धले निरन्तरता पाउँछ।
म फेरि सहभागीका पुग्छु।
म सन्तोष अग्रवाल, बिर्तामोड। मेरो प्रश्न नारायणकाजी श्रेष्ठज्यूलाई छ। अहिलेको यो 16 बुँदे सहमतिको मुख्य चुरो चाहिँ केपी ओलीलाई प्रधानमन्त्री बनाउने र प्रचण्डजीलाई राष्ट्रपति बनाउने ग्रान्ड डिजाइन हो भन्छन् यहाँ सर्वसाधारणहरू, यहाँको के भनाइ छ?
त्यस्तै ग्रान्ड डिजाइनमा हो तपाईँहरू?
त्यो कुरा 100% झुठा हो। मतलब केपी ओली प्रधानमन्त्री बन्नुहुन्न भन्ने अर्थ लगाउनु होला, फेरि त्यो त बन्नु होला, त्यो अर्को कुरा भयो।
ए त्यो चाहिँ भन्नुहुन्छ।
तर यो सम्झौता सहमति संविधानलाई सुनिश्चित गर्नलाई एक, दुई, अहिले भूकम्पले सिर्जना गरेको उत्पन्न गरेको महाविपत्तिका सन्दर्भमा सिङ्गो देशलाई एक ढिको बनाएर पुनर्स्थापना, पुनर्निर्माण र नवनिर्माण लैजानको आधार तयार पार्नको लागि हो। त्यसको क्रममा राष्ट्रिय एकताको सरकार पनि बन्न सक्छ, त्यसको क्रममा पार्टीहरूको सहमतिको आधारमा ABCD जो पनि प्रधानमन्त्री बन्न सक्छ। तर अहिले हामी कसलाई प्रधानमन्त्री बनाउने, कसलाई राष्ट्रपति बनाउने भन्ने आधारमा सम्झौता गरेको होइन। जहाँसम्म हाम्रो पार्टीको अध्यक्ष राष्ट्रपति बन्ने कुरा छ, उहाँले त प्रष्ट भन्नुभएको छ, म सेरिमोनियल राष्ट्रपतिमा जान्न।
भनेपछि राष्ट्रपति पनि होइन तपाईँहरूको चाहना, प्रधानमन्त्री पनि होइन, संविधान सभाको अध्यक्ष पनि होइन, अनि प्रतिपक्षमा पनि नरहने भनेपछि तपाईँहरूको राजनीति अब सकिएकै हो।
होइन, संविधान हो। होइन, हामीले प्रतिपक्ष नरहने भनेनौँ, हामीले प्रतिपक्ष नरहने भनेनौँ, हामी प्रतिपक्षमा पनि रहन सक्छौँ। र सरकारमा सहभागिता अनिवार्य कुरो होइन।
सरकारमा जान खुट्टा एकैछिन सरकारमा जान खुट्टा उछालेपछि कसरी रहने त प्रतिपक्षमा चाहिँ?
होइन, यो कुरा के हो भने म तपाईँलाई पनि भन्दिनँ, साथीहरूलाई पनि भन्दिनँ, दोष दिन्न भन्नुको अर्थ सत्ता खेलको धेरै चर्को चाहिँ आवाज सुनेका कारणले गर्दाखेरि अहिले तपाईँहरूले पनि गन्ध त्यस्तो हो कि भनेर आफैले सुँग्नु भएको छ क्या। किनभने गन्ध पहिला पहिला आउने गरे हुनाले यसपालि पनि गन्ध छ कि भनेर सुँग्नु भएको छ। कुरा बुझ्दैन, त्यो गन्ध तपाईँहरूले कोही सुँग्नेलाई थाहा होला, हामीलाई थाहा छैन। कुरा होइन, हामी चाहिँ के हो भने राष्ट्रिय एकताको सरकार नीतिगत रूपमा बन्नुपर्छ भन्ने शक्ति हो, तर राष्ट्रिय एकताको सरकारमा हामी अनिवार्य सहभागी हुनुपर्छ भन्नेमा हामी छैनौँ। तर परिस्थिति तयार भयो भने संविधान बन्यो, साझा पुनर्निर्माण र नवनिर्माणको कार्यक्रम भयो, सबै प्रमुख पार्टीहरू मिलेर राष्ट्रिय सङ्कल्प गर्छन् नयाँ नेपाल बनाउने भने हामी राष्ट्रिय एकताको सरकारको सहभागिता वा समर्थनमा हुन सक्छौँ।
भनेपछि गन्ध चाहिँ आएको छ अलिअलि।
गन्ध त राष्ट्रिय एकताको सरकार प्रस्तावै गरिसकेपछि त्यो निरर्थक कुरा त होइन नि त।
म सहभागीका पुग्छु।
पारसमणि राई, मेरो घर लखनपुर 3 झापा। मेरो प्रश्न कृष्ण सिटौलाजीलाई हो। माओवादीलाई शान्ति प्रक्रियामा ल्याउनु उहाँको महत्त्वपूर्ण भूमिका छ। अहिले नेपालमा स्थायी शान्ति गराउनको लागि बन्न लागिरहेको संविधान पनि बनिरहेको अवस्था छ र नेपालमा स्थायी शान्ति बनाउने हो भने हिजो शान्ति प्रक्रियाको आधा हिस्सा बाहिरै रहिरहेको अवस्था छ। यसमा तपाईँको भूमिका के छ? नारायण काजीजीलाई हिजो यहाँको अल्पसङ्ख्यक सीमाङ्कृत आदिवासी जनजाति दलित उत्पीडितहरूको काँधमा बन्दुक बोकेर ए माओवादी अगाडि बढिरहेको अवस्था हो। अहिले उनीहरूको हक अधिकारलाई चाहिँ पाखा लगाएर आदिवासी जनजाति उत्पीडित दलितहरूको अधिकारलाई स्थापित नगराइकन सङ्घीयता बिनाको संविधान ल्याउनको लागि 16 बुँदे जुन एउटा अस्ति सहमति भएको छ, त्यो सहमति यहाँहरूले गर्नुभएको छ। त्यो चाहिँ खोला तथा लट्ठीको तपाईँको सहारा लिनुभएको थियो, त्यो लट्ठीलाई अहिले भुलिरहेको अवस्था छ। यसमा तपाईँको प्रतिबद्धता आउनु पर्यो भन्ने मेरो आफ्नो भनाइ हो। धन्यवाद।
सिटौलाजी के भन्न खोज्नुभयो?
यो म छोटो भन्न चाहन्छु। माओवादी अहिले संविधान सभाको होइन संसदको एउटा प्रमुख प्रतिपक्षी दल हो, उसँग गर्ने हाम्रो एउटा जिम्मेवारी विशेष छँदैछ भने त्योदेखि बाहेक अहिले संविधान सभाभित्र नरहेका, निर्वाचनै बहिष्कार गरेर बसेका बाहिर रहेका दलहरू चाहिँ हामी कुरा गर्दैछौँ ताकि नेपालमा दिगो शान्ति होस्, फेरि नेपालमा हिंसा नदोहोरियोस् भनेर हामी यसमा गम्भीरतापूर्वक रहेकै छौँ। यसमा त
भनेपछि असन्तुष्टहरूलाई पनि मनाउने काम जारी छ।
हाम्रो प्रयास जारी छ। यसमा
म सहभागी कहाँ पुग्छु।
नमस्कार, म बलराम कार्की, बिर्ता नपा 1। प्रश्न छ नेकपा ए माओवादीका उपाध्यक्ष नारायण काजी श्रेष्ठज्यूलाई। हामीले सुन्नमा आएको कुरा के छ भने 8 प्रदेशको कुरा नेकपा ए माओवादीले ल्याएको हो भन्ने कुरा छ र नेकपा ए माओवादीको विशेष त्यो ल्याएको कुरा हो भने 8 प्रदेश यो देशले धान्न सक्ने अवस्था छ अहिले। यहाँका स्रोत साधन तपाईँले हेर्नुहोस्, हामी नजिकै छिमेकी बिहार र बङ्गालसँग टाँसिएर बसेका छौँ। आज कलकत्ताको मात्रै, बङ्गालको राजधानी कलकत्ताको मात्रै जनसङ्ख्याहरू पनि नेपालको भन्दा बढी छ। यसकारण नेपाल त्यो भूगोलको हिसाबले पनि धेरै ठुलो छ बङ्गाल। 8 प्रदेश यहाँ भोलि सीमाङ्कन गरेर चलाइरहँदा पक्कै पनि यो देशको स्रोत साधनले धान्न सक्छ। तपाईँहरूले जुन यो सत्ताको कुरा लिएर अहिले प्रधानमन्त्रीलाई चाहिँ अप्ठ्यारोमा पारेर तपाईँहरूले चाहिँ एउटा सहमति 8 प्रदेशको कुरालाई चाहिँ मनाउनु भयो भन्ने कुरा यहाँ हामीलाई सुन्नमा आइरहेको छ। यो कुरा वास्तवमा के हो त होइन भन्ने कुरामा।
हस्, धन्यवाद सिटौलाजी। तपाईँहरू सामर्थ्य सामर्थ्य भनेर भन्नुहुन्थ्यो, अहिले त 8 प्रदेशमा पुग्नुभयो, अब धान्न सक्छ जस्तो लाग्छ?
8 प्रदेश धान्न सक्छ भन्ने लागेको छ हामीलाई। यथार्थ हाम्रो कुरा के हो भने सकेसम्म बढी प्रदेश नहोस् भन्ने हो हाम्रो, थोरै प्रदेश होस् भन्ने हो। र एकपटक तर धेरै हो भने हामी 13सम्म पुग्न सक्छौँ भन्ने पनि पहिले एउटा कन्सेप्ट आएको थियो हाम्रो। यो छलफलकै विषय थियो नि त, छलफलकै बिचबाट आएको छ। यसलाई अब हामी धेरै यसलाई कोट्याइराख्न आवश्यक छ जस्तो मलाई लागेको छैन आजका दिनमा।
तपाईँकै पार्टीभित्र पनि असन्तुष्ट पक्षहरू अझै झुरमुराइरहेका छन्।
अब होइन, संविधान निर्माणको विषयमा विवाद हुनु स्वाभाविक हुन्छ नि। नेपाली काङ्ग्रेस प्रजातान्त्रिक पार्टीभित्र विभिन्न बहस हुन्छ, हर विषयमा हर एजेन्डामा आफ्ना आफ्ना मत रहन्छन्। अनेकौँ मतहरूको बिचबाट एउटा एकमत एउटा सार निकाल्ने कुरा हो नि त, छलफल हुन्छ यो।
नारायणजी
उहाँले भन्नुभयो कि अब यो लट्ठीहरू छोड्नुभयो, भर छोड्नुभयो भनेर, कुरो त्यस्तो होइन।
छोटोमा, खोला तर्नुभयो, लौरो चाहिँ बिर्सिनुभयो।
हामीले संविधान होइन, हामीले के पाउने भन्नुहोस् त? हामीले त संविधान सभाको निम्ति गणतन्त्रको निम्ति, पहिचान र सामर्थ्यसहितको संहिताको निम्ति, समानुपातिक समावेशीको निम्ति नै हजारौँको बलिदान।
हेर्नुहोस् त, प्रयोग मात्रै गर्नुभयो अरे त उहाँहरूलाई त।
तर कुरो होइन, कुरो त के भयो भने त्यसरी गर्दै जाँदाखेरि तपाईँ जनतालाई हेर्नुहोस्, हामी चाहिँ अल्पमतमा पऱ्यौँ संविधान सभामा, आन्दोलन गर्न खोज्यौँ, सशक्त आन्दोलनको उभार उठेन, जसले गर्दा काङ्ग्रेस र एमाले चाहिँ त्यो मान्न बाध्य होस्। त्यसो गर्दाखेरि कि त संविधान सभा नि बिस्तारै बिस्तारै 9-10 वर्ष गर्दै यो बिलाउने दिशातिर जान दिने कि अब बलजफ्ती 2/3 चाहिँ यहाँ अर्को खालको चाहिँ ठुलो कन्फ्रोन्टेसन निम्त्याउने खेल खेल्न दिने त भन्दा त्यसो गर्नुहुन्न। बरु यो चाहिँ संस्थागत गरौँ, त्यो मुद्दा नछोडिकन हामी अगाडि बढ्ने आधार त हामीले तयार गरेकै छौँ। जहाँसम्म यहाँले भन्नुभयो यो 8 प्रदेशको कुरा, 8 प्रदेशको कुरा चाहिँ यहाँ टिकाउ छ, त्योभन्दा बढी पनि ठिक छ। कुनै धेरै प्रदेश नबनाऊ भन्ने एउटा कुरा हो, प्रदेशको सङ्ख्या सानो भएर समृद्धि हुने भए त एक प्रदेशै थियो नि, एकल राज्य। अर्को कुरा तपाईँ चाहिँ नि जहाँसम्म साधन स्रोतको कुरा छ, सरकार जनताप्रति प्रतिबद्ध हुन्छ कि हुँदैन, जनता परिचालित हुन्छ कि हुँदैन भन्ने कुरा। यो सरकारले पाल त थिएन, केही हजार थियो, 10 लाख पाल चाहिने बेलामा एकल थियो नि त सरकार, हुँदैमा हुँदो रहेछ त। त्यसको मतलब धेरैभन्दा धेरै बनाऊ भन्ने होइन, 8, 10, 11 चाहिँ बन्न नसक्ने भन्ने कुरा छैन।
बाहिर बसेर भन्न सजिलै हुँदो रहेछ है नारायणजी। म सहभागीहरूका पुग्छु।
म रामकुमारी तामाङ, मेरो घर दमक हो। मेरो क्वेसन दुवैजना नेतृद्वयहरूलाई, राष्ट्रको पुनर्संरचनाको टुङ्गो लागेको छैन, संविधान अहिले पनि बन्छ कि बन्दैन होइन? हिजो पनि सडकबाट बन्ने कि यताबाट बन्ने भन्ने कुराहरू छँदैछ। यस्तो परिस्थितिमा स्थानीय निकायको चुनाव के सम्भव छ?
म विष्णु खरेल, कन्काई नगरपालिका सुरुङ्गा। तपाईँहरू दुवै राजनीतिक दलको निर्वाचनको घोषणापत्रमा एक वर्षभित्रमा स्थानीय निकायको निर्वाचन गर्ने प्रतिबद्धता जाहेर गर्नुभएको थियो। त्यो पछाडि संविधान सभामा साझा प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। अहिले भूकम्प गयो, स्थानीय निकायको निर्वाचन नभएको अभाव अहिले सबैलाई खड्केको छ, तपाईँहरूलाई पनि खड्केको होला। फेरि पनि तपाईँहरू प्रतिबद्धता जाहेर गर्ने तर त्यसलाई कार्यान्वयन नगर्ने, अनि यो 16 बुँदे सहमतिमा पनि हामीले कसरी विश्वास गर्ने? धन्यवाद।
अहिले गरेका सम्झौता क्रियान्वयन गर्नु बाहेक कुनै विकल्प छैन, हामी त्यहाँतिर जान्छौँ, हाम्रो प्रतिबद्धता भयो।
भनेपछि स्थानीय निकायको चुनाव गर्न दिने अब
स्थानीय निकायको निर्वाचनको जहाँसम्म त्यो प्रसङ्गमा तपाईँले भनेको कुरा सही हो, स्थानीय निकायको निर्वाचन आवश्यक छ। कतिखेर गर्ने, छिटोभन्दा छिटोलाई कसरी मूर्तिकरण गर्ने, यो चाहिँ प्रदेशको संरचना र त्यस पछाडिको प्रक्रियालाई पर नधकेल्ने गरी कसरी बनाउने भन्ने हामी छलफल गर्छौँ। तर स्थानीय निकायको अभावमा देशले धेरै सफर गर्यो, धेरै चाहिँ यसले चाहिँ नकारात्मक परिणाम भोगिसक्यो। तपाईँले हेर्नुहोस्, अब सत्ता बाहेक के सोच्नुहुन्न तपाईँहरू?
चाहिँ
दुनियाँमा केही छैन अरू, सत्ता बिना पनि राजनीति गर्ने मान्छेहरू यो देशमा छन्, बुझ्नुहोस्।
यता सोधेको उता
व्यक्तिगतको पनि एकदम सोच्ने, अब त यस्तो भइसकेको छ कि पोलिटिकल पार्टीको लिडरहरू कोही पनि क्लिन छैन, कोही पनि दृष्टिकोण सही छैन, कोही पनि निष्ठावान छैन भन्ने यस्तो भइसक्यो क्या धारणा आयो।
कस्तो बनाउनु भएको रहेछ हेर्नुहोस् त तपाईँहरूले आफ्नो इमेजलाई।
तर तपाईँ यस पनि सोच्नुहोस्,
अनि त्यो दोष कसको?
ल ल मलाई
यो देशमा देशभक्तहरू पनि छन्, यो देशमा स्वच्छ नेताहरू पनि छन्, यो देशमा भिजन भएको नेताहरू पनि छन्, यो देशमा यो देशलाई परिवर्तन गर्ने क्षमता भएको नेताहरू पनि छन्, बुझ्नुहोस्।
डिस्कसन।
व्यवहारबाट हेर्नुहोस् के
हजुर हस् नित्यानन्दजी, धन्यवाद। मैले सिटौलाजीबाट जवाफ दिएँ।
यो स्थानीय निकायको निर्वाचन गर्नुपर्छ भने अहिले देशको आम सहमति जस्तो लाग्छ हामीहरूलाई, राजनीतिक दलहरूको बिचमा र जनताको बिचमा पनि स्थानीय निकाय नहुँदाखेरि धेरै समस्या उत्पन्न भएको छ देशव्यापी रूपमा।
त्यो त बुझियो कि अब भूकम्पले पनि त्यो पाठ सिकायो होला।
त्यसैले अब हुने के हो त भन्नाले अब हुने के हो भने संविधान सभाले संविधान जारी गर्छ, पहिलो स्टेप
अहिले भएको सहमति अनुसार चाहिँ स्थानीय निकायको चुनाव कति महिनाभित्र हुन्छ? त्यो 1 महिना कि 2 महिना कि कति महिना थियो?
मैले भने बर्सातमा फेरि किन दोहोऱ्याउनुहुन्छ, यो बर्सात काटेर जाँदैन उता, मान्नुहोस् यति कुरा,
असार साउन भदौसम्म बर्सात लागिरहेको छ,
साउन जाँदैन।
साउन जाँदैन,
यति बुझ्नुहोस्। अब राष्ट्र सहमतिको सरकार सत्ताको कुरा गर्दा किन गर्ने भन्ने कुरा नि गर्नुहुन्छ। नानकाजीले धेरै जवाब दिइसक्नुभयो। हाम्रो त आग्रह छ आउनुहोस् अहिले सरकारमा, सुरुदेखि प्रधानमन्त्रीले भनिराख्नु भएको छ।
त्यसको लागि कति महिना?
एउटा परिस्थिति बनिसकेपछि उहाँहरू सरकारमा आउनु होला। संविधान जारी भएपछि राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, उपसभामुख सबै रिक्त रहन्छन्। नयाँ निर्वाचन गर्छ यही संसदले, अनि त्यो सरकारले नयाँ स्थानीय निकायको निर्वाचन गर्छ।
सुन्नुहोस् न कृष्ण सिटौलाजी, प्रश्न यति मात्रै हो।
स्थानीय निकायको निर्वाचन कहिले गर्छ भन्ने कुरा त्यो सरकारले निर्णय लिन्छ। कत्रो परिवर्तन हुँदैछ पदीय पनि भने राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, उपसभामुख यही संसदले नयाँ निर्वाचन गर्छ संविधान घोषणा भइसकेपछि। अनि त्यो बन्ने त्यो यस
भनेपछि यो 3 महिना तपाईँहरूलाई कहिले हुन्छ भन्ने कुराको अड्कलसम्म पनि हुँदैन।
अड्कल छ। अब हिउँदे त बर्सातमा त हुँदैन निर्वाचन, विद्याजी, बर्सातमा सम्भव छैन। एउटा सम्भव एउटा कार्तिक महिना हो, मङ्सिर धेरै छोटो हुन्छ, अर्को महिना फागुन चैततिर हो।
मङ्सिरमा हुन्छ उसो भए?
यो दुईवटा मध्ये कुन उपयुक्त हुन्छ सरकारले सल्लाह गर्ला, निर्वाचन आयोगसँग सल्लाह गर्ला होइन, कुन बेला उपयुक्त हो त्यही बेला निर्वाचन गर्छ।
तर यो निर्वाचन, एउटा कुरा भन्न चाहन्छु, फेलमा कन्फ्युजन नहोस्, यो निर्वाचन अन्तरिम रूपमा रहन्छ। प्रदेश बनिसकेपछि स्थानीय निकायको जिम्मेवारी प्रदेश सरकारको मातहत हुन्छ, प्रदेश सभाको मातहत हुन्छ। यो स्थानीय निकायको निर्वाचन त्यति बेलासम्म रहन्छ निर्वाचित बढी, जबसम्म प्रदेश सरकार बनेर नयाँ निर्वाचन गर्दैन, अन्तरिम रूपबाट निर्वाचन हुन्छ। यो चाहिँ बुझिराख्नुलाई। यहाँ एउटा प्रश्न आएको छ, सिरियस प्रश्न, उहाँ बहिनीले उठाउनु भयो कि प्रदेश नबनिकन कसरी स्थानीय निकायको निर्वाचन, तपाईँले उठाउनु भयो। प्रदेश सभाको निर्वाचन अझै केही समय लाग्ने भएको हुनाले त्यतिन्जेलको लागि प्रदेश सरकारले स्थानीय निकायको नयाँ निर्वाचन गर्न नसकेसम्मका लागि अन्तरिम रूपबाट रहने गरी स्थानीय निकायको निर्वाचन गर्नुपर्छ भन्ने आज आम सहमति हो।
हस्, धन्यवाद। झापामा नयाँ संविधान निर्माणको विषयमा गरिएको आजको यो बहस तपाईँलाई कस्तो लाग्यो? आफ्नो सुझाव अनि प्रतिक्रिया दिन सक्नुहुन्छ। त्यसको लागि हाम्रो ठेगाना हो कार्यक्रम साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। त्यसैगरी तपाईँ हामीलाई इमेलमा nepali.letters@bbc.co.uk मा पनि आफ्नो विचार अनि प्रतिक्रिया दिन सक्नुहुन्छ भने तपाईँ हामीलाई फेसबुक, ट्विटर अनि युट्युबमा बीबीसी साझा सवाल भनेर पनि खोज्न सक्नुहुन्छ। आजको कार्यक्रममा सहभागी भइदिनु भएकोमा एकीकृत नेकपा माओवादीका उपाध्यक्ष नारायणकाजी श्रेष्ठ, त्यसै गरी नेपाली काङ्ग्रेसका महामन्त्री कृष्णप्रसाद सिटौलासहित झापाका तपाईँ सहभागी दर्शक अनि श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।